हेलो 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 गाइस, सम्पूर्णलाई नमस्कार नमस्कार। यहाँलाई फेरि पनि मेरो युट्युब च्यानलमा धेरै धेरै स्वागत छ है साथी हो। अनि यहाँहरूको खबर के छ, आराम कुशल हुनुहुन्छ भन्ने पूर्ण मैले आशा लिएको छु। म पनि यहाँ एकदम ठिक छु है साथी। म चाहिँ आज यहाँ मैले यो रोपेको स्क्वास फर्सी, यो चाहिँ औलतिर हुँदो रहेछ प्रायः झापातिर। मैले चाहिँ पहिलोचोटि रोपेको। अब यो बाक्लो भएछ रोपाइ पनि होइन, फेरि एक ठाउँमै दुई दुई झ्याङ रोपेँ, पातलो रोप्नु पर्दैछ, मलाई थाहा भएन। त्यही भएर अब अर्को साल चाहिँ पातलो अलिक राम्रो मजाले नै खेती गर्नु पर्ला भन्ने सोचेको छु। यसपालि चाहिँ मैले विचारको लागि यति रोपेको छु, जम्मा एक ड्याङ दुई तिन चार ड्याङ रोपेको थिएँ। चार ड्याङमा दुई दुईवटाको दरले रोपेको थिएँ। हेर्नु यस्तो बाक्लो भयो, सब्जी खाने बेला पनि भएछ साथी। अनि त्यही भएर त्यो टिप्न आएको थिएँ। हेर्नुहोस् न, यो चाहिँ टिप्नुपर्छ होला हो। पहिलोचोटि आफूले खेती गरेको चाखमै त साथी हो। Oh my god, oh my god, हेर्नुहोस् न कति फलेको छ। यता पनि फल्यो, अलिक ठुलो ठुलो दुइटा लग्यो भने त पुगिहाल्छ नि। यो लानुपर्छ ल। ल है गाइस, हेर्नुहोस्, यो चाहिँ मैले आफ्नै बारीमा आफैले रोपेर उत्पादन गरेको। हेर्नुहोस् न कति फलिरहेछ। आमामामामा, मैले यो खाएको पनि छुइनँ है साथी, फर्स्ट टाइम है। देखेको पनि फलेको पनि खाएको पनि फर्स्ट टाइम, रोपेको पनि फर्स्ट टाइम। त्यही भएर म आज यसलाई सब्जी बनाएर खाने जमर्को कसेको छु। हेर्नुहोस्, गर्दा नहुने के चाहिँ छैन होला हाम्रो नेपालमा, जे हुन्छ समयअनुसार र ठाउँअनुसार जे हुन्छ। आफूले सुरुमा पहिचान गर्नु सक्नु पऱ्यो हरेक कुराको। यो ठाउँमा चाहिँ यस्तो हुन्छ है, यति बेला यो लाउँदा चाहिँ ठिक हुन्छ भनेर आफूले पहिचान गर्नु सक्नु पऱ्यो कि। थोरै थोरै गरेर, थोरै थोरै गरेर हरेक कुराको अनुभव लिनु पऱ्यो, गर्नु पनि पऱ्यो, अनि त्यही अनुसारले गर्नु पऱ्यो साथी हो। यति भन्दै आजलाई मेरो भ्लग कस्तो लाग्यो यहाँहरूलाई है, सुरुबाट अन्तिमसम्म हेरिदिनु जति पनि साथीहरूलाई धेरै धेरै मनैदेखि धेरै धेरै धन्यवाद। अनि जति पनि नयाँ साथी हुनुहुन्छ यहाँहरूले मेरो भ्लगलाई सब्सक्राइब गरिदिनु होला, कमेन्ट, लाइक, कमेन्ट, सेयर मन परे साथै सेयर पनि गरिदिनु होला है साथीहरूलाई है। म लगेँ है त दुईवटा, यति भए पुगिहाल्छ हामीलाई। यति भन्दै मेरो आज भ्लग यहीँ अन्त्य गर्दछु। Bye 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 bye.